चाहिँ हामी यहाँबाट निस्किन लागिसक्यौँ। कस्तो राम्रो। सो हेलो नमस्ते, welcome to my new vlog, it's me Yash Bishal. अनि अहिले चाहिँ म ठ्याक्कै उठेर लगभग 11 बजिसक्यो होला, भर्खरै उठेर फ्रेस भएर अनि भ्लग स्टार्ट गर्दैछु है। अनि हिजोको भ्लग मैले अपलोड गरिसकेँ, जस भ्लग ठिक ठिकै भएको छ, खासै त्यस्तो राम्रो एक्सपेक्ट पनि छैन भ्लगमा है। मैले ठिक ठिकै नै गरेको थिएँ भ्लग। अब चाहिँ म बाहिर निस्किँदैछु मेरो एकदमै स्पेसल मान्छेलाई भेट्न है। मलाई भेटेपछि म देखाइ नै हाल्छु। अनि अब चाहिँ म निस्किन्छु, रेडी भइसकेँ है सबै कुरा टक्क लगाएर। अनि खानासाना पनि मैले केही पनि खाएन, किनभने म बाहिर नै गएर खान्छु भनेर अहिले चाहिँ मैले केही पनि खाइरहेन। अब चाहिँ म निस्किन्छु है, एकैचोटि उहाँ गएर भेट्छु है त। म एकैचोटि मेरो स्पेसल गेस्टलाई गएर भेट्छु है त तपाईँहरूलाई। फाइनल्ली हाम्रो स्पेसल गेस्ट चाहिँ त्यहाँबाट आइराख्नु भयो है। हाम्रो स्पेसल गेस्ट चाहिँ त्यहाँबाट आइसक्नु भएको छ।
जाउँ चल भाइ, के यो त कति बुढो भएको पिम्पल आयो मेरो।
गुड। तपाईँ कति बुढी भयो कि त?
हेर आइफोन 15 होइन यार, यो त मलाई त ओरिजिनल लागेन।
के फेरि भन्नु त,
लाग्छ डेन्जर लाग्छ तिमीले भिडियो बनाउँछौ त।
ओरिजिनल लाग्यो होइन कति नै?
अह तिमीलाई अहिले यहाँ फोटो खिचिसकेपछि लाग्छ कि।
म त नराम्रो आएको, तपाईँ चाहिँ राम्रो आयो तर
गाइज विशाललाई हेर्नु, विशाललाई, किनकि यो कस्तो लुरे भएर रहेछ, त्यही भएर टु मच एक्साइटेड। कति पछि भिडियो बनाएको, कस्तो देखा। Thank you. आजको आउटफिट मेरो फेभरेट, किनकि मैले यसमा कोसँग हाफ सर्ट छैन भनेर क्वेसन गरेको थिएँ, यसले आज हाफ सर्ट लगाएर आएको छ। Looking like a girl, looking like a beautiful girl. So यो चाहिँ मोटीको है, मोटीको नयाँ किने रहेछ। अनि त्यसपछि चाहिँ लगाएर आएँ। सो मलाई एकदम, किनकि मलाई जो आउँछु भन्दा पनि एकदम नराम्रो लागिरहेको थियो, विशालमा कोही छैन साथी लागेको थियो, तर विशालसँग टाइम रहेछ।
टाइम थिएन तर मैले निकालेँ आएँ।
अनि निकालेको टाइम निकाल्यो। अनि मलाई खुसी पनि लाग्यो, किनकि मलाई चोराउने आइफोनबाट फोटो खिच्ने चाहिँ मेरो ड्रिम थियो, त्यो पनि 16बाट। यसको आइफोन 16 हेर्नु है।
सो अहिले चाहिँ हामी मलामी चौर जाँदैछौँ विथ सानियामासँग।
एकचोटि क्यामेरा पोछ त, हेर त माटो कस्तो बढी रहेछ, पोछ अनि बल्ल बनाउँछ अनि।
0.5 त माथिको।
ल
सो अहिले चाहिँ हामी मलामी चौर जाँदैछौँ है, आमा छोरा। अनि म चाहिँ उ त्यो ड्राइभिङ सेन्टरमा नि दिनदिनै बाइक सिक्न आउँछु, त्यही नै आउँछु क्या म। अनि आफ्टर लङ टाइमपछि भेट भयो हाम्रो चाहिँ, कति टाइम भएको थियो कि भेट नभएको। कल पनि गर्नुहुन्न, म्यासेज पनि गर्नुहुन्न, अलिक बिजी बिजी भइसिन्छ क्या फेरि उहाँ। अनि त्यसपछि अनि मलाई कल सल केही पनि गर्नुहुन्न कि उहाँले चाहिँ। अनि मैले म नि के काम भनेर मैले पनि गरेको थिइनँ। अनि बिहान चाहिँ एक्कासी कल आयो, अनि बाबु म आउँदैछु रे। अनि अलिअलि खुसी नै लाग्थ्यो तर दुःख नै लाग्थ्यो। खानेकुरा चाहिँ केही नल्याइदिनु भयो रहेछ। खै खानेकुरा?
म रिच छैन, पैसा छैन, छोरालाई भेट्न।
अस्ति तपाईँले मलाई टी सर्ट ल्याइदिन्छु भनेको थियो।
त्यो त मैले प्लान गरेर कुनै दिन विशाल आयो भने मात्रै हो।
प्लान कस्तो टी सर्ट किन्दैन, कस्तो प्लान गर्नुपर्ने त?
प्लान गरेँ भने मात्रै। मान्छेहरूले कस्तो हेर्दा मलाई त एकदम अक्वर्ड फिल भयो।
छिटो भन्नु के हो त? मलाई त लाजै लाग्दैन। मलाई त के एकजना साथी भएपछि चाहिँ लाजै लाग्दैन।
त्यस्तै हो। अनि म भन्छु मैले चाहिँ प्लान गरेर आयो भने चाहिँ टी सर्ट ल्याइदिन्छु सोचेको थिएँ, तर अनप्लान हो नि त मेरो यो एक्कासी भयो, एक्कासी आउनु पऱ्यो। अनि त्यही भएर पनि हो, केही छैन। आज म एकदम एक्साइटेड प्लस खुसी पनि छु, किनकि विशाललाई भेटेको छु। अनि खासै भेट्न मन त थिएन, यसले आइफोन 16 किनेको छु भन्यो के, अनि त्यसपछि मलाई त कस्तो फोटो खिच्न मन लाग्थ्यो नि त यता मलाई चौराएर, अनि त्यही भएर म एकदम खुसी पनि छु। अनि
म त लास्टै बिजी छु, म एकछिनमा निस्किनु पर्छ है।
अहिले गयो भने चाहिँ एउटा फर्क्यो भाइ।
अहिले चाहिँ हामी मलामी चौर आइसक्यौँ। यता होइसिन्छ हाम्रो मम्माश्री। अन्त राम्री नभने राम्रै हो तपाईँ तर है,
मलाई चाहिँ यो फोन एकदम बेसी मन पऱ्यो कि, एकदम बेसी मन पऱ्यो।
तर मलाई त यही नै मन पऱ्यो नि, आफ्नो आफ्नो मोबाइल आफैलाई मनपर्छ। अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ एकछिन है।
अनि सानैमा यहाँ बसिराख्नु भएको छ, म पनि यहाँ बसिरहेको छु। मलाई चाहिँ मामाहरूले बाहिर जाऊँ भनेर भन्नुभएको थियो अघि भर्खरै कल गरेर, त्यही भएर अब म एकछिनमा निस्किनुपर्छ। Same same but different.
तर मेरो राम्रो छ नि।
अँ है, सबै कुरा तपाईँकै राम्रो हुन्छ
यस, अभियसली। त्यो त मलाई यस्तो मनपर्छ कि होइन।
हो
ऊ जोडिसकेछ, मैले त्यो फोटो खिचिसकेको छु।
आमा। अनि अब चाहिँ हामी एकछिन यहाँ बसेर निस्किहाल्नुपर्छ, किनभने धेरै टाइम छैन कि, अनि टाइमै छैन त, अनि बोल्दिनँ त ल कति टाइमै छैन।
दाँत झारिदिन्छु तेरो, नबोल भाइ।
अनि आज नि सबैले निस्क्यौँ भनेर निस्किरहेको कि, नत्र म निस्किन पनि निस्किन्थिनँ। अनि त्यही भएर निस्क्यो। ल भन्नु के छ, कस्तो छ हालखबर अलिअलि भन्नु।
एकदम ठिक छ। अनि मेरो फेस अलि अहिले कस्तो पिम्पलहरू आइराखेको छ क्या, अनि त्यही भएर पनि कस्तो नराम्रो लागिरह। अरू सबै ठिकै छ, जिन्दगी चलिरह दुई छाक बाटमा।
यस्तो दुःख लाग्दो कुरा चाहिँ नगर्ने कि अहिले। हुन त अब तपाईँ खासै राम्रो मान्छे नै होइन,
म त्यस्तो पर्फेक्ट भनेर मैले अहिलेसम्म आफ्नो बारेमा एक्सप्लेन पनि गरेँ होइन, गर्नु पनि छैन।
हुन त म नि राम्रो मान्छे त होइन,
होइन होइन, मभन्दा त राम्रै छौ।
त्यो त हो कि। प्लिज है प्लिज, म पनि जोडिदिन्छु नि। अनि यहाँ चाहिँ अब कतिजनाको प्राइभेसीहरू हुनसक्छ, त्यो चाहिँ देखाउन मिल्दैन है। अनि हामी चाहिँ हाम्रो मात्रै देखाइरहेछौँ भन्नु त
अँ, आमा भन्दा छोरा तरुनो।
होइन, छोराभन्दा आमा तरुनु भन्नु न
ए सरी, ल गीत गाउ त।
घरमा। हामी चाहिँ यहाँ आएर बसिरहौँ है। अनि उहाँ टिकटक म्याम चाहिँ टिकटक बनाउने भने भने मलाई त यस्तो अल्छी लागिरह। अनि त्यहाँ टिकटक म्याम चाहिँ टिकटक बनाउने भने भने गरेन। ऊ त्यहाँ बस्ने आन्टीले पक्कै हाम्रो कुरा त काट्यो होला नि, तर प्लिज है आन्टीहरू, मेरो मम्मी हो, मेरो छ्यामा हो। अनि मैले टिकटक बनाइदिने र गएर अब एकछिन टिकटक बनाइदिन्छु। अहिले चाहिँ हामी यहाँ टिकटक सिकटक बनाएर बसिरहौँ है। कस्तो लाग्यो तपाईँलाई आज एकैछिन टाइम स्पेन्ड गर्दाखेरि?
तर विशाल मेरो फोटो खिच्दाखेरि आत्तिसके, उसलाई कहिले मेरो पैसा सकम भयो होला नि, भोक लाग्यो के खानेवाला डिमान्ड छ विशालको। I'm too much poor, तर उसले बुझ्दैन।
बुझ्दैन मात्रै एकाउन्टमा खै तपाईँको एकाउन्ट देखाउनु त छ है प्लिज।
एकाउन्टै छैन, छैन है प्लिज।
तपाईँको के अरे उस दिन त ब्याग दिन त बरु नदेखाउने बिजतै हुन्छ।
ब्याग चाहिँ देखाउँछु है।
यो भित्र के के छ? एटिएम कार्ड छ, एटिएममा कति छ पैसा किन भन्दा
छ र एटिएम कति चाँडै यार, मलाई थाहा छैन, अहिले हेरिसकेछ।
यहाँ एटिएम यो ग्लोबलको छ, यसमा लगभग कति होला है? अमिषा अभि नाम नि नजानेर अमिषाले यो कार्डको मलाई एउटा याद छ कि यो कार्ड
तर ग्लोबलको त्यो के हाकिम चोक ब्रान्च हो, तर त्यहाँ टाइपिङ नगरेर लेख्दैछु।
यो मम्मीलाई के होइन, यो मम्मीलाई के यो एटिएम कार्डबाट पैसा निकाल्न नआएर एकचोटि मलाई बोलाएर लानुभयो कि याद छ तपाईँलाई?
पैसा निकाल्न आएर होइन, मैले यो ग्लोबल चाहिँ बेसरको युज गरेको थिइनँ, बेसरको मात्र होइन नभएको हो। ग्लोबलको बाहेक मलाई अरू ब्याङ्कको चाहिँ आउँदैन। अनि विशालले चाहिँ अरूको लागि बोलाएको थिएँ, तर यसले पनि आएन है।
ए मैले झिक्दै होइन, कहाँ ब्याङ्क चोकमा छ, ग्लोबल ब्याङ्क चोकमा छ।
ओए ब्याङ्क चोकको नआएन तिमीलाई के गर्ने तिमीसँग छैन, तर एनआइएमबी।
ग्लोबल चाहिँ तल के अरे यो जेबी चोकनिर छ
अनि त्यहाँ पछि बल्ल गयो होइन सेकेन्डमा।
होइन, फर्स्टमै गयो नि, म त फर्स्टमै गएको।
हेर त आफूले आफूलाई क्यामेरामा कसरी प्रुभ गर्छ विशालले, मलाई पनि जित्न खोज्छ।
ल ल ठिकै छ, भइगयो नि त, नरिसाउनु त, ठिक छ नि त।
This is a bad. किन रिसाउनेहरू छोराहरूसँग, बच्चाहरूलाई बुढाहरूलाई त खुटेर हिँड्ने कि खुटेर।
तर दुःखको कुरा चाहिँ खानेकुरा पनि के पनि ल्याइदिनु भएन, ल्याउँछु भनेको टी सर्ट पनि ल्याइदिनु भएन,
म फरेन कन्ट्रीबाट आएन, म इन्डियाबाटै आए।
ल्याउँछु भनेको टी सर्ट पनि ल्याइदिनु भएन।
अनएक्सपेक्टेड।
यति धेरै आश गरेर आएको थिएँ कि म एउटा यस्तो राम्रो कुरा आइपुग्छ भनेर आएको थिएँ, तर एउटा एउटा चक्लेट धेरै ल्याइदिनु भएन कि,
मेरो अङ्कलले चाहिँ मलाई विदेशबाट चक्लेट ल्याइदिनु भएको छ कि, यसको लागि चाहिँ म चाँडै गर्दैछु।
अनि केही पनि ल्याइदिनु भएन। अब चाहिँ हामी एकछिन बस्छौँ, अनि त्यसपछि अनि के अरे उहाँको टिकटकहरू बनाएर मेरो आइडीबाट अपलोड गरिदिउँ।
बाबु कसरी कालो आयो त यो भिडियो? ए यो
त्यो त खासै केही फरक पर्दैन।
होइन पुरै कालो के छोप्या? ओइ के हो यार, के अर्कै भिडियो हालेँ मैले,
ए होइन, त्यो 4Kमा खिचेर लोड गर्दैन क्या,
अब के गर्नु त?
केही न केही। अब यसलाई एडिट गरेर एडिट गर्दै फेरि चाहिँ मिल्छ। 4Kमा खिचेको थियो नि त, अनि त्यही भएर अनि मिल्दैन कि।
ए अनि के भन्न लाग्थेँ मैले, पक्नु न, म अहिले सोल्युसन निकाल्छु।
अब के गर्ने, यति राम्रो सबसे बेस्ट
हामी चाहिँ अब एकछिन बस्छौँ। तपाईँको टिकटक मेरो आइडीबाट पनि हालिदिउँ र पोस्टमा त
अबे नो thanks, no thanks है, मलाई मन पर्दैन अब।
खत्रै आउँछ मेरोबाट त फेरि।
होइन भयो, मलाई चाहिँदैन, बरु मलाई चाहिँ चाहियो हो।
तपाईँलाई नि म दिन्न।
बाबु किन मिलेन के? सुरुमा चाहिँ मिल्यो।
4K भएर हो कि मलाई थाहा भइसक्यो, 4K video भएर। अनि अब चाहिँ हामी एकछिन गफ गर्छौँ अनि बस्छौँ। अनि अब चाहिँ मेरो लागि अपलोड गर्ने एउटा टिकटक नि बनाउनु पऱ्यो नि त।
या
बनाउने कि नबनाउने भन्नु न, मेरो लागि अपलोड गर्ने।
हेर न बनाउने। Okay, I am ready.
अनि त्यो Suit गर्छौँ अनि त्यसपछि हामी निस्किन्छौँ है त।
Yes,
अहिले चाहिँ हामी यहाँबाट निस्किन लागिसक्यौँ। कस्तो राम्रो बल्ल हेर्नु, बल्ल राम्रो आयो है।
we are कालो अलवेज कालो नै देखिँदो रहेछ
होइन तर कालो त कालो नि देख्छ, एक त घामको ठाउँमा चाहिँ राम्रो देखियो कि।
हो।
अब चाहिँ यो हेर्नु न कस्तो राम्रो देखियो।
ल ल वाउ, कङ्ग्रेचुलेसन्स
अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट खाजा खान, किनभने मलाई लास्टै भोक लागिरह।
विशाल। अलि मलाई देखेपछि विशाललाई त्यसै भोक लाग्छ।
अनि खाजा खान जान्छौँ। हो तपाईँ हुन त हिजो भात खाएदेखि केही पनि खाएन, त्यही भएर नि होला। अब चाहिँ हामी जान्छौँ खाजा खान।
फोटो हालिदिन्छु ल, हस् मजाले घुमाएर फोटो राम्रो खिच्दै होइन। साथीले फोटो हालिदियो अरे, फोटै खिच्दै होइन। विशाल कति बेला अर्को फोन लियो नि।
हामी चाहिँ अब खाजा जान्छौँ। अनि खाजा चाहिँ के के खाँदिने हो, खाँदिनँ है मलाई थुप्रै खाजा। अहिले चाहिँ हामी यहाँ खाजा खाने ठाउँमा आइसक्यौँ। अनि उता चाहिँ छ्यामा बसिन्छ, म चाहिँ यता छु।
ब्याकग्राउन्ड
अब चाहिँ हामी खाजासाजा खाएर अनि म पनि रुममा जान्छु, छ्यामा पनि रुममा जानुहुन्छ होला। मेरो त बाहिर काम पनि हुनसक्छ है, म काम पनि गर्छु होला सायद बाहिरतिर गएर। अनि ठिक ठिकै भयो जो आजको दिन लास्ट नै गर्मी थियो है, त्यही भएर अलिअलि बोर त लागि नै लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
एकदम गर्मी, अनि त्यही भएर फेन्टा खोप मगाएको छौँ। मैले एक्सपेक्ट गरेको थिइनँ लमजुङमा पनि यति गर्मी छ भनेर, गर्मी चाहिँ रहेछ। त्यही हो।
होइन दिउँसो त गर्मी नै हुन्छ कि, तर
लास्ट मेरो फेसलाई इग्नोर गर्नु होला। फेन्टा
ए सिसामा छैन।
यस्तै भए पनि हुन्छ, एडजस्ट गर्ने हुन्छ, यस्तै भए पनि
मासुको सल्लाह मान्छे रहन्छ, ढिलो हुन्छ होला, अन्डा हालेर बनाइदिउँ।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ। हाफ प्लेट त हो।
कहिले भेज खान्न कि कहिले
पे मैले गर्ने कि पे मैले गर्ने हो, त्यही भएर।
गरेर है। ल ल गर्ने गर्ने त्यो त गर्नु परिहाल्यो नि, यस्तो खतरा ब्रान्डेड लिएर आएपछि। So thank you for watching this video. Bye bye guys. ल बाई बाई भन्नु।
बाई बाई, नमस्ते।